आज नेप्से 8 पोइन्टले घटेर 2622मा एन्ड भएको छ। 72वटा स्क्रिप्ट्स ग्रिन छन् भने 172 रेडमा एन्ड भएको छन्। फर्स्ट आवरमा बढ्छ जस्तो देखिएको थियो, 12 बजीसम्म बढ्यो, त्यसपछि स्टेडी डिक्लाइन भयो र त्यही रेटमा बसेर रेडमै एन्ड भयो। आजको टप गेनरमा एमकेसिएल इडिबिएल, टप लुजरमा इएचपिएल एसएलबिएसएल, टप टर्नओभरमा शिवम एनआरएन राधी, टप भल्युममा शिवम एसपिडिएल युएनएचपिएल र टप ट्रान्ज्याक्सनमा एचआरएल शिवम र एसपिडिएल छन्। आजको चार्ट एनालाइसिस गर्दा सो नेप्सेको हामीले फ्यु विक्स भयो हेरेको छैनौँ होइन। सो लास्ट टाइम हामीले हेर्दाखेरि यो स्टेडी डिक्लाइनमा थियो। हाम्रो एउटा जुन 29देखि बढ्दै गएको नेप्से जुलाई 30बाट घट्दै गएको थियो र हामी यही रेन्जमा हामीले डिस्कसन स्टप गरेको थियौँ है। अब के भयो भने त्यसपछि यो स्टेडी डिक्लाइन गर्दा गर्दै एउटा कुन स्टेजमा भयो भने सेप्टेम्बर 8मा गएर यसले ठुलो ग्याप डाउन ओपनिङ गर्यो होइन। यहाँ ठुलो ग्याप बन्यो र ठुलो गिरावट आयो। सो त्यसकै भोलिपल्ट त्यही ग्यापलाई फिल गर्न नेप्से फेरि बढ्यो, बढेर ठ्याक्क त्यो ग्याप फिल गर्यो र तर ग्याप फिल गर्ने बित्तिकै फेरि यसले आफ्नै पुरानै डिक्लाइनमै कन्टिन्युस बस्यो। अब यसलाई त्यस्तो हेर्नु जरुरी भएन किनभने यसको आफ्नो चार्ट तपाईँले हेर्नुहुन्छ, यसको आफ्नो ट्रेन्ड हेर्नुहुन्छ भने खासै चेन्ज भएको छैन है। मैले यहाँ एउटा ब्लू लाइन ड्र पनि गरेको छु, ट्रेन्ड लाइन, त्यो हेर्नुहुन्छ भने त्यति बेलासम्म खासै यो ग्रिन लाइन जुन बढ्यो त्यसले त्यस्तो अफेक्ट पारेन, जस्ट यो ग्याप फिल गर्न आएको थियो भन्ने बुझ्यो। त्यसपछि यो तल गयो। अब यहाँ तल आएर कहाँ एन्ड भयो भनेर हेर्नु पर्दा यो हाम्रो पुरानो जुन सेप्टेम्बर 29को 2024को लास्ट विक अफ सेप्टेम्बरमा जुन रेटमा आएर घटेको थियो पुरानो, त्योभन्दा अगाडि 2024को र्यालीको बेलामा त्यो ठाउँमा आएर यो अड्क्यो होइन, त्योभन्दा तल जान मानेको छैन। सो यो रेन्ज छ 2460को रेन्जमा भनौँ, 2470 2460को रेन्जमा यहीँ आएर दुई तिनचोटि नै यहाँ ठोकेर माथि गएको छ नेप्से है, इभन दो यसको ओभरअल ट्रेन्ड चाहिँ डिक्रिजमै छ। अब यहाँ हेर्न पर्दाखेरि के भयो भने मैले यो लाइन ड्र गरिराखेको थिएँ किनभने जबसम्म यो लाइन यसले क्रस गर्न सक्दैन खासै हामीले नेप्सेमा डिस्कस गर्ने केही कुरै हुँदैन थियो है, because everything steady डिक्लाइनमा थियो। सो यो ट्रेन्ड लाइन यसले एक दिन अगाडि मात्रै क्रस गरेको हो है, एक दिन अगाडि मात्रै यो हप्ता क्रस गर्यो, न त त्यो बेलासम्म खासै हामीले डिस्कस गर्नलाई केही पनि थिएन किनभने यसलाई कसैले पनि रोकेको थिएन। अब यो निलो ट्रेन्ड लाइनबाट माथि आएको मतलब स्लाइटली पोजिटिभ भयो नेप्से होइन, बल्ल हामीले केही प्याटर्नहरू देख्न थाल्यौँ। सो अब दुईवटा इम्पोर्टेन्ट कुरा के भयो भन्दा अब नयाँ सपोर्टले यो पुरानो सपोर्टलाई बनायो होइन, एकचोटि यहाँ छोएर गएको थियो 2450 टु 60को रेन्जमा भनौँ होइन, त्यही रेन्जलाई यसले बनायो। यहाँ अहिलेको लागि एक्ज्याक्टली हेर्दाखेरि 2470 भन्ने हुन्छ है करेन्टली हेर्नु पऱ्यो भने चाहिँ। सो त्यो एउटा पोइन्ट भयो। सेकेन्ड पोइन्ट के भयो भन्दाखेरि एउटा सपोर्ट हामीलाई एउटा बनाउन सक्यौँ अब नयाँ सपोर्ट। अर्को के भयो भन्दा अब ट्रेन्ड यसले डाउनवर्ड ट्रेन्ड चेन्ज गर्यो भन्ने पनि थाहा भयो किनभने हिजोको दिन यसले माथि ट्रेन्ड लाइनभन्दा माथि जान सक्यो इभन दो आज रेड भएर एन्ड भए पनि होइन। अब भल्युम नै हेर्नुहुन्छ भने पनि हिजोको दिनको भल्युम थियो 9 अर्बको, which is pretty good, र आज छ 6 अर्बको होइन। रेड भएको दिन कम भल्युम र ग्रिन हुँदा धेरै volume, which is a good sign. अब हामीले त्यो दुइटा मेन पोइन्ट लिएर फ्युचर एनालाइसिस गर्न सक्छौँ। अब मोस्ट प्रोबेबली यसमा के हुने चान्स छ भने यो फेरि अलिकति घट्न सक्छ होइन। जब यो पुरानो हेरेरै पनि थाहा हुन्छ तपाईँको एउटा ऱ्याली आउँछ र घट्छ, त्यसपछि यसले आफूलाई एउटा कन्सोलिडेसनको फेजमा राख्नेवालामा छ होइन, एउटा साइडवेज मार्केट पनि भन्न सकिन्छ, त्यो फेजमा जान सक्छ यो, र आफूले स्ट्रेन्थ गेन गरेर मात्रै फेरि नेक्स्ट ऱ्याली दिन सक्छ। अब अहिले किन ऱ्याली दिँदैन नेप्से आफैले भन्दाखेरि मोस्ट अफ देम हाम्रो स्टक्सहरू डिस्ट्रिब्युटेड भएको छ। यत्रो घट्दाखेरि यो कहिलेदेखिको घटाइ भन्दाखेरि जुलाई 30देखिको घटाइमा धेरैले आफ्नो किताहरू छोडिदिइसकेको हुन्छन् होइन, एभ्रिथिङ गेट्स डिस्ट्रिब्युटेड, कुनै एउटा मान्छेसँग धेरै एकुमुलेटेड किताहरू अथवा एउटा एन्टिटीसँग हुँदैन। अब फेरि यसको एकुमुलेसन बढ्न थाल्छ र यसमा चलखेल हुन थालेपछि चाहिँ नेप्से बढ्ने घट्ने हुन थाल्छ। अहिलेको लागि हामीले हेर्ने यति हो कि होपफुली यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर फेरि माथि जान्छ र यसले अब नेक्स्ट कस्तो खालको कन्सोलिडेसन स्टेज बनाउँछ त। अब हामीले जसरी यहाँ हेरेको थियौँ, यहाँबाट यहाँसम्म जाने, फेरि तल आउने, फेरि यहाँसम्म जाने थियो। अब हामीलाई यो दुईवटा लाइन यसले दिनु पर्यो होइन, र त्यो दिएपछि हामीलाई तलको लाइन यसले दिइसक्यो, माथिको लाइन एउटा दिनु बाँकी छ है। त्यसपछि हामीलाई एउटा कुन रेन्जमा नेप्से खेल्छ भन्ने अन्दाज हुन्छ, त्यही अनुसार हामीले आफ्नो नेप्से हेरेर गर्ने बाई सेल प्लान जुन हुन्छ त्यो गर्न सक्छौँ। अब at the same time scripts हेरेर बाई सेल छुट्टै गर्न सकिन्छ होइन, नेप्से हेरेर गर्ने भनेको एज अ ओभरअल मार्केटलाई हो।
र सेपरेटली स्क्रिप्ट्स हेरेर सेपरेट डिस्कसन गर्न सकिन्छ, किनभने कति कुराहरू स्क्रिप्ट्स वाइज बाई जोनमा आएर माथि गइसकेको पनि छ होइन। तर नेप्से हेर्नको लागि चाहिँ अझै पनि we need a few weeks. यसले आफ्नो प्याटर्न स्ट्रङ बनाएपछि चाहिँ हामीलाई एक्ज्याक्टली थाहा हुन्छ कि यो कहाँसम्म जान्छ र कहाँसम्म बढ्न सक्छ। त्यो पछि चाहिँ हामीले कुन कुन स्क्रिप्ट्सहरूमा ध्यान दिने र कुन बेलामा पुगेपछि चाहिँ स्क्रिप्ट्स किन्ने, कुन नेप्से कहाँ पुगेपछि स्क्रिप्ट्सहरू अफलोड गर्ने बुझ्न सकिन्छ। आजको लागि यति नै। Thank you.